साइलले 5 थाल हप्ताकोहरू छैन हौ। आम्मामा। खाऊ न नलजाइकन, क्यामेरा अन गरेको, क्यामेरा अन गरेको फेरि हेर न त्यहाँ।
बर्थडे चाहिँ खान्छ ओभर। Love you Nana.
कति केजी? म अहिले कति केजी छु? 58 समथिङ।
58।
होइन हौ, म अस्ति 60 थिएँ, अहिले 50। खै त्यो अब खाएको बेलामा अलिकति बढ्छु हो, फेरि नखाएको बेलामा।
हिजो त मम्मीको बर्थडे।
म जहिले कहिले 60 हुन्छु।
हजुर,
जहिले नाप्दा बिहान नाप्दा पनि 63, दिउँसो नाप्दा पनि 60।
बिहानै नाप्नुपर्छ क्या खासमा चाहिँ, तर मेरो टट्टी गर्ने टाइम चाहिँ बेलुका हो।
त्यही त, बिहान जाँदा पनि 60 60 भइरहेको।
ब्युटिफुल।
Thank you.
Finally हजुरलाई देख्न पाएँ अरे। होइन, खासमा चाहिँ यता लाइभ बसिरहेको थियौँ कि के सागुकोमा, अनि फेरि सागुको डेटा नै सक्यो, अनि त्यस पछाडि
डेटा सक्यो, त्यही भएर गाइस हामी यहाँ सिफ्ट भएको।
यस। तिमीलाई अझै पनि देखाइरहेको छ।
अन्त के भएर ल?
बियर हो।
होइन, त्यो देखाएको मात्र होला।
ग्लिच भएको जस्तो छ।
काटी नानी नानी ढिप्सी।
महँगो रहेछ माया तिम्रो।
हजुर, यो पनि लगाउनु है।
ए अँ, रूहानीले लाइभ पठायो है, ए रिक्वेस्ट पठायो। अम्बो,
दिदी नमस्ते, कहाँ हराउनु भएको? मैले मेसेज हाल्दै थिएँ, रिप्लाई पनि दिनु न।
मैले न मेसेजहरू हेरेको छ, न यसरी त्यो के भन्छ कसैको मेसेज हेरेर के अरे रिप्लाई गरेको छ कि त, न त त्यो फिडै हेरेको छ, केही गरेको छुइनँ। अब पछि अलिकति रिप्लाई दिन्छु।
कति देरीमा लाइभ आउनुभएको त दिदी तपाईँ?
अँ होइन, मेरो बहिनीसँग लाइभ बसिरहेको थिएँ कि, अनि उसको छ।
ए, कहाँ हुनुहुन्छ अहिले, घरमा कि गाउँमा?
बाहिर छु, एकछिन डिनर गर्नु निस्केको, म धरानमा छु। कस्तो राम्री भएर बसेको रानी,
आज स्याउसी स्याउसी भएर आउँछु भनेर यहाँ प्र्याङ्क गर्दै थिएँ।
साँच्ची भनेको कति राम्री पो देखिरहेको छ है।
Thank you. अनि खाना खानुभयो त, डिनर?
खाना साना आज भए भरको के के खायो खायो मलाई थाहा छैन होइन, तर के के खायौँ हामीले? सेकुवा खायौँ, मोमो, आलु निम्की, पानीपुरी, चिकन चिल्ली, के हो यो फ्राइड राइस थियो के थियो, फ्राइड राइस, नान, चटपटे, नौ अर्को
कसलाई?
राति दिदी फेरि रातभरि छेरपाटी लाग्ला राम्रोसित के दबाई खानु।
के 10 थोक। आज स्याटरडे हो नि त, स्याटरडे चिट डे हो, चिट डे।
आज फेरि त्यो धेरै खाएर पनि छेरपाटी लाग्ला फेरि दिदी तपाईँलाई।
तर मलाई त्यस्तै लाग्दैछ किन भन्दा आजकल म एभ्री डे खाँदिनँ नि त, अनि अघि नै फर्स्टमै त्यो सेकुवा, त्यो सुँगुरको कान हुन्छ नि पोलेको, त्यो खाएको सुरुमै त्यो कस्तो भइराखेको छ।
अँ।
अब हेरौँ भोलि थाहा हुन्छ।
गली हुँदै।
अनि सन्चै हुनुहुन्छ होइन दिदी?
ए सन्चै, तिमी?
सन्चै आराममै छु। कति मेस गरेको थिएँ दिदी, रिप्लाई नै दिनु न अब।
सरी सरी सरी, म एकछिन पछाडि रिप्लाई दिन्छु ल। मैले कसैको मेसेज हेरेको छैन क्या, कसैको नै, चिनेकैहरूको मेसेज रिप्लाई गरेको छैन।
मुमा अगाएको, मुमा अगायो।
म त कति मेस गरेको थिएँ दिदी पनि आजकल त बिजी, अब काम नै होला नि, सबैको काम काम हुन्छ, अनि त्यसैले मेसेज पनि म पनि बिजी छु त्यसैले, म पनि बिजी छु त्यसैले।
के गरेर बिजी भन त?
काम जान्छु होइन, काम जान्छु, आउँछु, सुत्छु। मम्मी हुनु नि, मम्मी बर्मा फर्किनु भयो।
ए हो, एक्लै हो अहिले घरमा?
अँ, म एक्लै खुल्लुम खुल्ला तेरो लाउन जान्छु। नमस्ते ल,
ओइ रूहानी, साँच्ची भनेको कति राम्री देखेको हौ, साँच्ची कस्तो अहिलेसम्मकोमा तिमी अरू बेला पनि राम्री होइन, अरू बेला रोहन भएको बेला त अब दिउँसोतिर आइरहेको हुन्छ, तिमी थाहा छैन, तर अरू बेला साडीहरू लगाएर यताउता गरेर आउँछ भने ए आज I think तिमीले त्यो कपाल लगाएर होला होइन,
ए यो दिदी कपाल अस्ति नै मैले कर्ली गरेर बनाएको सबै बिग्रेर यतिले काट्नु पर्यो त, यति लामो कपाल काट्नु पर्यो त लु।
कस्तो राम्री देखेको, कस्तो सही पो रहेछ हौ।
अँ, म त फेरि धेरै हेर्न लाइभ हेर्नु त छोटो छ क्या।
कस्तो राम्रो देखेको है, साँच्चीमा कस्तो राम्रो देखेको।
यो टपले कस्तो राम्रो देख्यो नि दी।
अँ म आज रूहानीसँग त, रूहानीले देखेर त आज मै मक्ख परेँ त हौ।
अर्को अब नेपाल आएर त यसो क्लब स्लब जान मिल्थ्यो, यता पनि जान त मिल्थ्यो, साथी नै छैनन्, अब के गर्ने?
के छ त, पायो नि त,
नेपाल आउनुपर्छ हौ दिदी, थाइल्यान्ड आउनु न घुम्नलाई।
अब आउँछु।
छिट्टै आउनु ल, घुम्नुपर्छ मजाले।
सब कपाल पाल्नु पऱ्यो अरे। ओके।
कोसँग देख्नु भएको छ हौ डेटिङमा भनिदिनु त।
अनि सन्चै सन्चै हुनुहुन्छ होला नि? सन्चै आरामै। अनि आमालाई भनिदिनु मिस गर्दैछु, नमस्ते गरेँ भनिदिनु ल मामीलाई पनि। कस्तो राम्रो टल्केको तपाईँको अनुहार त, मलाई त जेलस हुन्छ दिदी। कस्तो स्किन केयर कस्तो टल्केको।
मेरो
थोरै थोरै।
टल्किँदैन हौ गाई, चेतुको आएन। यसलाई भूतले तर्साएर यसको सातो गइरहेको छ धामीकोमा ल।
दिदी दिदी, राम्रा केटा बोलाउनु न हो, कस्ता बुढा बाजे आउनुभएको।
बुढा बाजेले ला
राम्रा केटा बोलाउन कस्तो बुढा बाजे।
ल्याउ दियो दिदी, हाँसेको हेर न, यो दिदी कस्तो हाँस्नुहुन्छ।
बुढा बाजे।
भाग्यो यहाँ न बुढा बाजे।
को बोल्ने हो?
राम्रो केटा बोलाउन बुढा बाजे।
सरी दाजु, भाइहरू सुन्नु, त्यस्तो भाइहरू राम्रा राम्रा बोलाउनु न हो, कस बुढी भएको मान्छे नबोलाउनु।
अति भएर उपर बेटारिँदैछ। आइ फेरि सागु कति गाइस, सागु हाँसेको सुन्नुभयो भने नि हाम्रो घर
होइन, कस्तो कस्तो हाँस भयो नि त नि बुढा बाजे।
तिमीले अरू लाइभ हेरेकै छैनौ, पग्ला हुन्छ। साहिल आइज नि यहाँ। साहिल मान्दैन नि त, कस्तो होला।
बोलाउनु न राम्रा केटाहरू, यस्तो हेर्नु त चट्ट।
को बोलाउनु हौ अब यहाँ जो पाइदिएसँग अरूलाई के अरे ऱ्यान्डम जोइन गर्यो भने मात्र, अब अरू त फेरि जो पाइदियो त जो उयो गर्नु हुँदैन।
अँ हो, आजकलको त लाइफमा त नभन्न।
ए धन्न केटीहरू मात्रै छ हौ रूहानी।
होइन, त्यहाँ पनि अब छेउमा को केटो छ बोलाऊ भनेको दिदी।
छ उयो एउटा मान्दै मान्दैन।
एकजनाले म केसँग बोलेर के मजा, चार चारजना बोले भए पो मजा आउँछ बोल्न।
म त कस्तो हाँस उठ्यो हौ।
कस्तो भएछ तिमीले अरूलाई लाइभ हेरेको छैनौ रानीको? पग्ला हुन्छ कहिले कहिले लाइभ बस्दा म सेयर गरिदिन्छु ल।
अस्ति त साडी राम्री दिदी, साडी लगाएर आएको थिएँ म।
साडी मैले त अहिले त टिकटकहरू कहिले हौ लाइभहरू हेरेकै छुइनँ अन्त।
अँ खास म पनि खास त चढ्दिनँ, 2 दिन 3 दिन भइसक्यो फेरि चढेको, कस्तो झाउ लाग्छ, सुत्न मन लाग्छ दिदी।
कामहरू राम्रो भइरहेको छ?
काम त राम्रै छ, आउँदै जाँदै गर्दै कलिन्छ, थाकिन्छ, सुत्नुपर्छ। आमा नभएको बेला त आफ्नै घरको काम पनि गर्नु पर्यो, अल्छी लागेर
खानाहरू पनि आफै पकाएर खानु अन्त?
कामै पकाएर काममै खाएर आउँछु, घरमा कसले पकाउँछ कति गलेको बेला रिस उठ्ने।
बिहान पनि उठेर आफै पकाएर खानु?
बिहान पनि खाँदिनँ, काममा गएर खान्छु, खाँदिनँ बिहान पनि, बिहानै जान्छु नि काम।
एक टाइम मात्र खाउन अन्त।
म त तिन टाइम काममै खाएर ढोकेर आउँछु दिदी, त्यस्तै छु फेरि पकाउने अल्छी लाग्छ मेरो कपालको मेरो कपाल
ठिकै छ। कुर्तामा देखेको त राम, म झन्डै बेहोस भएको रे। कसलाई, रूहानीलाई के भनेको?
के भयो, के भयो दिदी?
कुर्ता लगाएको थियौ तिमीले? कुर्ता पनि लगाएको थियौ तिमीले?
मैले कुर्ता ऊ त्यो होला, त्यो ड्रेस होला, के लगाएको थियो होला, त्यो पन्जाबी ड्रेस के के ड्रेस लगाएको थियो होला, त्यसैले होला।
होइन, यता साइडमा
होइन उयसलाई रातो।
के भयो दिदी?
उहाँले भन्नुभयो क्या, दिदी के यस्ता बुढा बाजेहरू बोलाएर राम्रो केटाहरू बोलाउनु। म कस्तो खत्तम।
ए मेरो मोडरेटर रहेछ आज, त्यही भएर पो फिल्टर भइरहेछ आमा।
दाजुलाई भन्नु ल, नरिसाउनु भन्नु ल दाजुलाई।
नरिसाउनु होइन, यहाँ आउन एकछिन बोल्नु।
जिस्केर जिस्केर भन्नुभएको हौ, यहाँ आउन।
भयो भयो पुग्यो अरे। आउन आउन आउन। ऊ त जिस्किबस्छ नि रूहानी त। कति बजे रूहानी?
नरिसाउनु है दाजु, तपाईँ थाइल्यान्ड आए म फ्रीमा मसाज गरिदिन्छु दाजुलाई। खुट्टाबाट टाउकोसम्म मसाज म मस्तले गरिदिन्छु फ्रीमा फरीमा, त्यो पनि रिसाउँछन् होइन भन्नै पर्यो अब।
ए रिसाउँदैन बिचरा हाम्रो भाइ, तिमी जस्तै एकदम जिस्किरहेको छ हाम्रो प्यारो भाइ।
हेर रिस उठ्ने, मलाई पनि मसाज चाहियो रूहानी गरी मिस मरिजाऊ, तिमीहरूलाई चाहियो मेरो मसाज।
त कहाँ पाउँछ त फ्रीमा होइन, जो पायो त्यसले होइन।
अनि दाजुलाई मात्रै फ्री, तिमीहरूलाई त पैसा लिन्छु नि फेरि, रिस उठ्ने नि गाई दिदी।
अब मम्मी कहिले फर्किनुहुन्छ रानी?
मम्मी खोइ कहिले आउनु छ, त्यो 3 महिना 4 महिना बस्नुहुन्छ भन्दै हुनुहुन्छ, मजाले बसेर आउनु भनिदिएको म एक्लै खुल्लुङ खुल्ला, राति पनि के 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 अब साथीहरूसँग गए भए खुल्लुङ खुल्ला जान पाउँछु नि।
अनि बिमार भयो यताउता भयो भने चाहिँ अन्त?
आन्टी हुनुहुन्छ यहाँ, आन्टीहरू छेउछाउमै हुनुहुन्छ।
ए
अब दिदी हुनुहुन्छ थाइल्यान्डमा के नेपालबाट तुरुन्तै एयर के अरे प्लेन चढेर आउनु बहिनीसँग
ल म आउँछु।
आउनु न दिदी,
अब फेरि युट्युबमा के भइरहेछ, सिजलिङले रूहानीलाई भनिन् थाइल्यान्ड आउने कुरा गरी। ल ल ल म आएँ है।
भन्नुपर्छ कहिलेकाहीँ भन्नुपर्छ त।
ब्लक हानिदिएको छु है रे।
एङ्ग्री बर्ड दिदीले ओभर गरिदिँदै हुन्छ खतरा।
म्युट हान त्यो सबै के अरे उयो अकाउन्ट हो के अरे फेक अकाउन्टहरू ल यो के अरे इग्नोर गरेको छुइनँ हौ, यहाँ यता बोल्दैछु नि त।
ए कमेन्टमा त नपर्नु दिदी, यिनीहरू त खुट्टा तान्ने मान्छे राखिदिनु।
हेर्दै बसिरहेको छु। अहिले मैले केही हेरेको छुइनँ त।
कपाल यसरी यसरी कपाल गरिदिनु, सबै जान्छन्। म त त्यस्तै छु।
कस्तो राम्रो कपाल, तिमीलाई त पुरा कपालले राम्रो देखेको हौ।
नभन्नु मेरो कपाल छोटो कपाल हेरेर देखाउँछु एकछिन कस्ती छु भनेर।
निकाली पो हाल्छ तपाईँहरू, देखाइहाल्छ अब फुर फुर गर्छ।
मेरो कपाल जलेर यति मात्रै रहेको।
है।
मेरो काखी गाइस कालो छैन है गाइस, हेर न मेरो काखी कालो छ अरे, इस कालो।
तर अनि फेरि जोड ल, कति राम्रो देखिरहेछ तिमीलाई त।
एकछिन एकछिन म खोलेर फेरि उयो गर्छु दिदीलाई।
एक्सटेन्सन पनि ल्याउनु पर्छ के हो थाइल्यान्डबाट है, कस्तो राम्रो राम्रो पाउँछ होला है।
ओके, उहाँ कस्तो म्याथीको ढिलो बनाएको थियो।
हेर्नु न मेरो कपाल यति मात्रै रह्यो, यति पनि रह्यो मेरो कपाल यति थो।
कपाल त पुरा तन्किरहेको छ झन्, स्ट्रेट गर्यो क्या हौ। दादा के गर्नु हुँदैछ? दादा आउनु भएको छ दादा। म आम सो सरी ल, मैले कमेन्टहरू हेरेको छुइनँ ए। त्यो कपाल लाउ न, कस्तो राम्रो देखिरहेको छ।
सुरुमा यो वाला चाहिँ खाइसक्दैन, यिनीहरू त घर लग्दा हुन्छ नि त।
लगाउ लगाउ, राम्रो देखेको छ पुरा।
जापान मलाई जापान जस्तै देखिन्छ अरे, छ्या नभन्नु हौ छ्या त्यस्तो चाहिँ।
कस्तो देखेको राम्रो देखेको, कपालले कति धेरै चेन्ज गराउने है।
कपालले कति फरक पर्छ नि आँखी,
ओ कपालै मैले बुढी नभन्न दिदी, मेरो चाचिला र म उतो गरेर गएको रिस उठ्ने त्यस्तै भन्छु आफूलाई पनि। अब के गर्ने,
कस्तो राम्रो देखेको हेर, त्यति लाउँदा र नलाउँदा।
कति फरक पार्छ है।
भोलि त रातो साडी लाएर आउँछु।
रातो साडी, अब साडी पनि चेन्ज गर्नुपर्ने बेला भएको छ।
साडी पनि म फेरि साडी यहाँ लाउँदिनँ होइन, खास लाउँदिनँ पनि, गरम छ अब नेपालको जस्तै होइन,
त्यो मात्रै हो नि त, के अरे तिम्रो लाइभमा बल्छ मात्र लगाउँछौ नि त।
त्यसैले दिदी नभए त दिदी थाइल्यान्ड आए मलाई राम्रो साडी लिएर आइदिनु ल।
ल ल कसम प्रमिस।
दिदीले त ओभर
ल पछि आउँदाखेरि कति बजे त्यहाँ?
यहाँ त 12 बज्यो, त्यहाँ कति बज्यो दिदी?
12, यहाँ 10:46।
भेट्नलाई भनेर आयो, भेट्नलाई आयो, नभेटी गएछौ कालो, भोकै पुऱ्यायो कि कै खायो कालो मलाई तिम्रै
डरै लाग्यो।
नाच गाउँदै नाच्दै बसेर
अनि के छ हौ हाल खबर? राम्रै छ होला नि, सबै सन्चै होला दिदी घरमा?
सबै सन्चै घरमा, म सबै सन्चै।
ए सरी ल गाइस, मैले पात निस्को भट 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 गरेर ला मरिजा
पाद्यौ
पादिसकेँ, सक्यो।
गहना पनि होला।
ला गनाएन मेरो पात गनाउँदैन, फुस्सा पातेको फुस्सा पातेको पात गनाउँछ, भटटटटट गरेको पात गनाउँदैन।
त्यो पनि हो, राम्री मान्छेले पादेको गनाउँदैन क्या, तिमीले पादेको गनाउँदैन।
मेरो पात मैले पात भए केटाहरू मङमङ जवानीको रस सुँघै चाहिँ सुँघ्न आउँछन् केटाहरू। आजकल त दिदी के भएको होला, मेरो जवानीको रस तुरुक तुरुक चुहेर कस्तो चुहेको चुहे गर्छ हौ छ्या।
अहिले चाहिँ तिम्रो बोयफ्रेन्ड छ कि छैन नि? सी सेक्सनमा आउनु ओके।
मैले एकजना केटासँग कति उ त्यो राखेको थिएँ, अनि मलाई कस्तो बोर लाग्यो उतै।
लाग्यो अस्ति एउटासँग
अनि म त छुट्टिसकेको 4 दिन भयो मेरो।
अस्ति मलाई तिम्रो स्वामीले भन्नुहुँदै थियो, ऊसँगै हो?
होइन, यही थाइल्यान्डको केटा हो, थाइल्यान्ड।
ए अर्कोवाला
म त ए भन्दिनँ फेरि यसले लाइभ हेऱ्यो भने ए हेर्दैन सुतो होला। अनि के अरे म लाउ केटालाई मन पराएको छु नि, उसँग बात गर्छु।
बुझेन अन्त फेरि
होइन, उसँग छुट्टै छैन अझैसम्म म त।
भनेपछि रूहानी रिलेसनसिपमा छ। मऱ्यो म।
उसलाई म त मर्छु आज टन्टा गरेर आएको, धन्नले मलाई मारेन।
कपाल यहाँको चाहिँ अलिकति पछाडि लगा न, यहाँ यस्तो लुकाएर क्या। अघि अगाडि कस्तो मिलाइराखेको थियो नि त्यो बिचकोहरू, तिम्रो रियल हेयरै देखेको थिएन।
होइन, त्यो भयो क्या यो कपालले मलाई।
राम्रो देखेको छ। अब अरू बेला पनि लाइभ आउँदा यो कपाल लाएर आऊ ल।
म त सधैँ लाउँछु, बाहिर जाँदा पनि लाउँछु, किनभने कपाल छोटै सुहाएन क्या दिदी।
कस्तो पो राम्रो देखेको हौ। ट्याटु पनि हेर्न, उसको बटरफ्लाई हेर्न त्यहाँ फेरि।
लुगा भुँडी लाग्दो छ लुगामा।
यहाँ पोका पोकै ठुलो हुने दबाई खाँदैछु क्या। अँ। यस्तो क्या अलिकति सारीहरू यो टप फेरि फ्यातङ्गै बिचमा यस्तो देखियोस् कि भनेर राम्री हुन अलिकति ठुलो त भइरहेको छ, हेर न कति राम्रो नि।
अँ रहेछ, अँ रहेछ।
अलिकति दबाई खाँदैछु, ठुलो त अलिकति ठुलो भएर आएको त खुसी भएको छु।
हुन्छ त्यसले हुन्छ
हुन्छ नि, मेरो साथी त्यो रोशनी भनेको त यत्रो भइसक्यो दिदी।
के हो र? ए त्यस्तो त मलाई केही थाहा छैन।
थाइल्यान्डमा त दबाई पाउँछ नि दबाई।
अँ सबैको त पाउँछ होला पाउनु त।
फेरि यो दबाईलाई चाहिँ त्यस्तो नराम्रो भनेको होइन दिदी, यो दबाई भन्छ है, यो के भन्छ अरे, बच्चा नपाउने दबाई भन्छ, के भन्छ अरे त्यसलाई?
अँ के भयो त? पिल्स।
त्यसलाई त छोरी मान्छेले चाहिँ सिधै खान्छन् होइन त्यो दबाईलाई। त्यसलाई त्यो दबाईलाई छोरा मान्छेले तलबाट खाए पो यो अनि यो ठुलो हुन्छ, यो ठुलो हुन्छ, अनि अनुहारमा उ त्यो हुन्न। म त त्यो खाएको पहिले सुरुमा अनुहार कस्तो गोरो चिल्लो भएको नभन्नु न दिदी।
हो र?
अँ,
तिमीलाई चाहिँ कसले भन्यो हौ यस्तो कुरा चाहिँ?
डाक्टरले।
कसम?
अँ, त्यो खाएको यहाँ डन्डीफोर निस्केन, अहिले फेरि नखाएको डन्डीफोर निस्केछ हेर न।
ए होला होला।
बुढो बाजे यी
ल ल मेरो प्यारी बहिनी, टेक केयर। म तिम्रो
बुढो बाजे आउनुभयो है।
बुढो मान्छे पनि कति राम्रो हाँस्दाखेरि ल कसले पट्याउँछ ल्याउ लिएर जाऊ है, मैले सब फरीमा दिन्छु दाजुलाई।
ल यसो गर, अब राम्रोसँग बस। म तिम्रो टेक्स्टको रिप्लाई अहिले म एकछिन पछाडि
हुन्छ बाजे, हुन्छ बोजू।
हुन्छ हुन्छ दिदी, इन्जोय गर्नु तपाईँ। ओके, म पनि लाइभ इन गर्न आँटेको, अब सुत्नुपर्छ।
ल म टेक्स्ट रिप्लाई पनि गर्छु अनि इन्स्टामा उयो गरौँ। म पनि तर बिजी त बिजी नै भएर आउँछु कि भोइस नोट सेन्ड गर्छु नि, तिमी पनि फ्री भएको बेला रिप्लाई गर्नु, अनि फेरि म फ्री भएको बेला रिप्लाई गर्छु, तर भोइस नोट छोडिराख्नु नि ल।
हुन्छ हुन्छ दिदी, नो प्रब्लम। दिदी पनि बिजी होला, फ्री भएको बेला दिए भए हुन्छ आनन्दै।
मेरो प्यारी राम्री, यस्तै राम्री भएर बस्नु। लाइभ आउँदाखेरि यस्तो कपाल लगाएर आउनु, पुरा राम्रै देख्छ ल।
ल ल, बाई बाई दिदी, सी you, good night. म सुत्छु ल अब।
Love you.
ल ल, take care, bye bye.
सुशान्तले family friendly live दियो हो त। अनि मुमा हुनुहुन्छ, छ्यामा हुनुहुन्छ, अङ्कलहरू सबैजना हुनुहुन्छ यहाँ।